नमस्कार। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ आज पनि सदाको बुधबार झैँ प्रदेश नम्बर 1 मोरङ उर्लाबारीबाट म कार्यक्रम प्रस्तोता अम्बिका दाहाल धिमाल यहाँहरूमाझ उपस्थित भइसकेकी छु र यहाँहरू सम्पूर्ण साहित्यलाई माया गर्नुहुने साहित्य अनुरागी मनमुटुहरूमा रात्रिकालीन साहित्यिक नमन अर्पण गर्दछु। सदाको बसाइ झैँ आज पनि आउनुहोस् कार्यक्रम स्पन्दनमा भेला भएर हामी साहित्यिक भलाकुसारी गरौँ र आफ्ना रचनाहरू राखेर कार्यक्रमलाई साहित्यमय बनाउनु हुन पनि साहित्य सर्जक मनमुटुहरूमा म विनम्र अनुरोध गर्दछु र साहित्य सर्जक मनमुटुहरूमा म विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो कार्यक्रमलाई निहाल्न धेरैजना स्रष्टाहरूको उपस्थिति मैले देखिरहेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दै म कार्यक्रमको थालनी गर्ने अनुमति चाहन्छु र हाम्रो कार्यक्रमलाई मन पराएर मिठा मिठा प्रतिक्रिया दिनुहुने साहित्य सर्जक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद, हार्दिक साहित्यिक नमन अर्पण गर्दै हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि यहाँहरूमाझ म विनम्र अनुरोध गर्दै अब म मेरो सानो एउटा गजलबाट कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। कृपया मेरो गजल यसरी सुरु हुन्छ। हराएर शान्ति विश्वमा क्रान्तिको आगो बलेको छ, हराएर शान्ति विश्वमा क्रान्तिको आगो बलेको छ, कठै ती निमुखाहरूको लड्दा लड्दै तन गलेको छ, कठै ती निमुखाहरूको लड्दा लड्दै तन गलेको छ, साँठगाँठ बेग्लै छ शक्तिशाली भनाउँदाहरूको, साँठगाँठ बेग्लै छ शक्तिशाली भनाउँदाहरूको, सोझा राष्ट्रमाथि कूटनीतिक चाल चलेको छ, सोझा राष्ट्रमाथि कूटनीतिक चाल चलेको छ, वसन्तको बहारसँगै चिसो हावा भए पनि, वसन्तको बहारसँगै चिसो हावा भए पनि, कृत्रिम ग्यासको प्रभावले प्रकृतिलाई छलेको छ, कृत्रिम ग्यासको प्रभावले प्रकृतिलाई छलेको छ, अस्थिरता र अराजकताले गाँजेको छ देशमा, अस्थिरता र अराजकताले गाँजेको छ देशमा, बढ्दो महँगीले जनताको मन जलेको छ, बढ्दो महँगीले जनताको मन जलेको छ, आफ्नो कोख चिरी कपुतहरू जन्माउनु पर्दा, आफ्नो कोख चिरी कपुतहरू जन्माउनु पर्दा, पश्चातापको भुमरीमा परी आमाको शिर ढलेको छ, पश्चातापको भुमरीमा परी आमाको शिर ढलेको छ, कठै ती निमुखाहरूको लड्दा लड्दै तन गलेको छ, सोझा राष्ट्रमाथि कूटनीतिज्ञ चाल चलेको छ, कृत्रिम ग्यासको प्रहारले प्रकृतिलाई छलेको छ, बढ्दो महँगीले जनताको मन जलेको छ, पश्चातापको भुमरीमा परी आमाको शिर ढलेको छ, हराएर विश्वमा, हराएर शान्ति विश्वमा क्रान्तिको आगो बलेको छ, हराएर शान्ति विश्वमा क्रान्तिको आगो बलेको छ। जय साहित्य जय स्पन्दन। कार्यक्रम स्पन्दनमा सम्पूर्ण साहित्य अनुरागीहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। लोचन फुलको थुङ्गाले नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। जगदीश भट्टराईज्यूले नमन भन्नुभएछ, यहाँलाई पनि नमन अर्पण गर्दछु। लक्ष्मण गौतमज्यूले साहित्यिक नमन गर्दछु भन्नुभएको छ, यहाँलाई पनि साहित्यिक नमन अर्पण गर्दछु। पुण्य चौलागाई गुरुले सम्पूर्णमा नमन भन्नुभएको छ, यहाँलाई पनि साहित्यिक नमन अर्पण गर्दछु। आदरणीय मुक्ति पोखरेल गुरुले हार्दिक नमन सबैमा भन्नुभएको छ, यहाँलाई पनि साहित्यिक नमन अर्पण गर्दछु र सम्पूर्ण प्रत्यक्ष कार्यक्रमलाई निहालिरहनुहुने सम्पूर्ण साहित्य सर्जक मनमुटुहरूप्रति रात्रिकालीन साहित्यिक अभिवादन टक्र्याउँदै अब म यहाँ क्रमशः मलाई धेरैजनाको अनुरोध प्राप्त भइसकेको छ। आदरणीय मुक्ति पोखरेल गुरुको अनुरोध प्राप्त भएको छ, पुण्य चौलागाई गुरुको अनुरोध प्राप्त भइसकेको छ, लक्ष्मण गौतम गुरुको अनुरोध प्राप्त भइसकेको छ। यसै गरी धेरैजनाको अनुरोध प्राप्त भइसकेको छ र म क्रमशः यहाँहरूलाई जोड्ने नै छु। कृपया धैर्यताका साथ बसिदिनु हुन पनि म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। अहिले म आदरणीय कविवर मुक्ति पोखरेलज्यूलाई कृपया कल स्वीकार गरेर कार्यक्रममा भित्रिएर रचना राखिदिनु हुन गुरुलाई म अनुरोध गर्दछु।
आदरणीय मुक्ति गुरुलाई गुरु नमस्कार, यहाँलाई हार्दिक स्वागत अभिवादन छ कार्यक्रममा।
हस्, नमस्कार, जोडिदिनु भयो, धन्यवाद। र
गुरु, हजुरले आज कार्यक्रम स्पन्दनमा हजुरले ल्याउनु भएको साहित्य सिर्जना हामी माझ राखिदिनु हुन गुरुलाई म विनम्र अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म मेरो कविता आज मैले नयाँ विधा ल्याएको छु, तर छन्दैमा छ यो शार्दुल विकृति छन्दमा विराग। अब यो यसरी सुरु हुन्छ। जस्तै दुःख होस् तथापि अहिले चल्दैछ यो जिन्दगी, खोज्दैमा सुखको प्रबन्ध नगरी गल्दैछ यो जिन्दगी। जस्तै दुःख होस् तथापि अहिले चल्दैछ यो जिन्दगी, खोज्दैमा सुखको प्रबन्ध नगरी गल्दैछ यो जिन्दगी। अब दोस्रो, इच्छा पूर्ण भएन जे जति थिए सम्पूर्ण थाती रहे भन्ने चिन्तनले सताइरहँदा जल्दैछ यो जिन्दगी। इच्छा पूर्ण भएन जे जति थिए सम्पूर्ण थाती रहे भन्ने चिन्तनले सताइरहँदा जल्दैछ यो जिन्दगी। अब तेस्रो, मेरो मात्र भनेर भन्छ मनले सम्पूर्ण जो वैभव, ढाकेको छ यहाँ विछट्ट तमले छल्दैछ यो जिन्दगी। मेरो मात्र भनेर भन्छ मनले सम्पूर्ण जो वैभव, ढाकेको छ यहाँ विछट्ट तमले छल्दैछ यो जिन्दगी। अब चौथो, केही सोच भएन त्यो समयमा अन्धो युवा जोसमा, रित्तो बर्तन झैँ भयो धिपधिपे बल्दैछ यो जिन्दगी। केही सोच भएन त्यो समयमा अन्धो युवा जोसमा, रित्तो बर्तन झैँ भयो धिपधिपे बल्दैछ यो जिन्दगी। पाँचौँ तथा अन्तिम, अहिले जीर्ण भएर अन्न नसकी टेवा भयो देह यो, केही निश्चित छैन एक दिन त ढल्दैछ यो जिन्दगी। अहिले जीर्ण भएर अन्न नसकी टेवा भयो देह यो, केही निश्चित छैन एक दिन त ढल्दैछ यो जिन्दगी। केही निश्चित छैन एक दिन त ढल्दैछ यो जिन्दगी। हवस् त।
केही निश्चित छैन एक दिन त ढल्दै छ यो जिन्दगी। साह्रै नै मिठो कविता हामी माझ राखिदिनु भएकोमा गुरुलाई म हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु र आगामी कार्यक्रममा पनि गुरुको साथ सहयोग र माया यसै गरी पाइरहँ भन्ने अपेक्षा गर्दै यहाँ गुरुले रचना वाचन गरिरहँदा मिठा मिठा प्रतिक्रियाहरू उपलब्ध भएका छन्। यी प्रतिक्रियाहरूलाई उठान गरिदिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हवस्, जोडिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु र सुनिदिनु हुने, हेरिदिनु हुने, प्रतिक्रिया जनाउनु हुने सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म बिदा हुन्छु। तर यहाँ त्यो ऊ पठाएको रहेछ एउटा कसले हो पनि, त्यो फुल सुल के के लिएर त्यसको नपठाइदिनु होला भन्नु। हवस्।
हस्त गुरु, यहाँलाई यहाँकै अनुमतिमा म पर्दा राख्न चाहन्छु र पर्दा पछाडिबाट कार्यक्रमलाई साथ दिनुहुन पनि म गुरुलाई विनम्र अनुरोध गर्दै शुभरात्रि, शुभ पल हजुरको भन्दै म गुरुलाई पर्दा छु। हजुर, उहाँ हुनुहुन्थ्यो इटरी सुनसरीबाट आदरणीय कविवर मुक्ति पोखरेलज्यू। उहाँले निकै नै मिठो जिन्दगीको बारेमा वर्णन गरिएर लेखिएको कविता हामी माझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ। यसै गरी म स्रष्टा जोड्नतर्फै लाग्दछु। अहिले मैले आदरणीय कविवर पुण्य चौलागाईज्यूलाई कल पठाइरहेको छु। कृपया मेरो अनुरोधलाई स्वीकार गरेर कार्यक्रममा भित्रिएर रचना राखिदिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय पुण्यप्रसाद गुरुलाई मैले कल पठाइरहेको छु। गुरुलाई कल गइरहेको अवस्था छ। यहाँ धेरैजना स्रष्टाहरूले मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। दल साई ठकुरीले कविता सम्प्रेषण गर्नुभएको छ। समय भएमा म यहाँको कविता वाचन गर्नेछु या यहाँ आफै कार्यक्रममा जोडिएर कविता वाचन गरिदिनु हुन पनि म यहाँलाई विनम्र अनुरोध गर्दछु। पुण्य चौलागाई गुरु आज पनि जोडिन सक्नु भएको छैन। कल गइरहेको छ गुरु, कल एक्सेप्ट गर्नुहुन अनुरोध गर्दछु। अस्ति पनि मैले गुरुलाई जोड्न सकिनँ, आज पनि कल गएर पनि जोडिन सक्नु भएको छैन। यसै गरी हाम्रो कार्यक्रममा नारायण प्रसाद निरौलाज्यूले पनि सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक साहित्यिक नमन अर्पण गर्दछु। सरस्वती राणाज्यूले हार्दिक नमन सम्पूर्णमा सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। अम्बिका अर्यालज्यूले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु र कार्यक्रममा सबैलाई भव्य स्वागत गर्दै आदरणीय पुण्यप्रसाद चौलागाई गुरुलाई, गुरु आज पनि जोडिन सक्नु भएन, सायद मेरो प्रविधिले हो या गुरुको प्रविधिले हो। अब म अर्का स्रष्टालाई कार्यक्रममा जोड्न गइरहेको छु। गुरुलाई फेरि म केही छिनमा जोड्ने बाचा गर्दै अर्का स्रष्टातर्फ लाग्दछु। यहाँ सरस्वती राणाको अनुरोध प्राप्त भइरहेको छ। आदरणीय सरस्वती राणालाई मैले अनुरोध पठाइरहेकी छु, कृपया मेरो अनुरोधलाई स्वीकार गरेर कार्यक्रममा भित्रिएर रचना वाचन गरिदिनु हुन पनि म सरस्वती राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरस्वती राणा पनि हामीसँग जोडिन सक्नु भएको छैन। त्यसै गरी कार्यक्रममा स्टिकर पठाएर प्रतिक्रिया दिनुभन्दा दुई शब्द लेखिदिनु हुन पनि म साहित्य सर्जक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले अहिले आदरणीय कविवर नारायण प्रसाद निरौलाज्यूलाई कल अनुरोध पठाइरहेको छु। नमस्कार गुरु, यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु कार्यक्रम स्पन्दनमा। आज गुरुले कार्यक्रम स्पन्दनका लागि ल्याउनु भएको साहित्य सिर्जना हामी माझ राखिदिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हस्, हार्दिक धन्यवाद। म नारायण प्रसाद निरौला, काठमाडौँ शान्तिनगर काठमाडौँबाट। र आज मैले यहाँहरू समक्ष शार्दूल विक्रीडित छन्दको मेरो चाहना भन्ने शीर्षकमा एउटा कविता लिएर आएको छु। र यो कविता अलिकति फरक लयमा म यहाँहरूलाई सुनाउने कोसिस गर्छु, कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला। कविता यस प्रकार छ। यस्तो कर्म बनोस् सदा भुवनमा, सम्मानले पूज्य हो, सादा जीवन उच्च सोच मनमा, आचार मूर्धन्य हो, वृत्ति ज्ञान प्रदीप्त दर्शन बनो, सिद्धान्त वेदान्त हो, मेरो सौहृदमा दया र ममता देवत्वको वास हो, पीडा दुःख र दर्द भोग्नु नपरो, सत्कर्मको राह हो, लामो लक्ष्य अनन्त होस् गगनका, तारा छुने चाह हो, सारा मार्ग खुलेर अग्रगतिमा निस्वार्थ सुज्ञान हो, मेरो हात सदैव सृष्टि रचना आदर्श विज्ञान हो, मेची छाल बनेर यो हृदयको काव्यार्थमा उर्लियो, काली भाव भएर शब्द गतिको बोली बनी कुर्लियो, कोशीको जलले मरुस्थल सबै नाडी शिरा सिन्चियो, मेरो धर्म इमान मान गरिमा मान्छे बनी बिउझियो। चिन्ता पीर नहोस् सदा मगजमा, चैतन्य जागृत रहो। माया प्रेम दया सदा हृदयमा, वर्षा सुधा वर्षियो। मेरो जन्म सधैँ सदा सय बनो, अज्ञानको रास हो। मेरो मृत्यु कुनै अकाल नबनो, वैकुण्ठको वास हो। कालो कलमस दूर होस् सहजता, सानन्दको ताज हो। सारा दुःख चिरो हटेर मनमा आनन्दको राज हो। आत्मा शुद्ध रहोस् पुनीत जल झैँ, सद्भावको चित्त हो। मेरो माथ झुकोस् पवित्र धर्मा, वाणी सधैँ बुद्ध हो। मेरो माथ झुकोस् पवित्र धर्मा, वाणी सधैँ बुद्ध हो। मेरो माथ झुकोस् पवित्र धर्मा, वाणी सधैँ बुद्ध हो। वाणी सधैँ बुद्ध हो। हस्, हार्दिक धन्यवाद।
हस्, निकै नै मिठो रचना शार्दुल विक्रीडित छन्दको हामी माझ राखिदिनु भएकोमा आदरणीय गुरु नारायण प्रसाद निरौलाज्यूलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यसै गरी कार्यक्रममा जोडिएर मिठा मिठा रचना श्रवण गर्ने सुअवसर प्रदान गरिदिनु हुन पनि यहाँलाई विनम्र अनुरोध गर्दै यहाँले रचना वाचन गरिरहँदा यहाँ मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन्। यी प्रतिक्रियाहरूलाई उठान गरिदिनु हुन पनि गुरुलाई विनम्र अनुरोध गर्दछु।
हस्, हार्दिक धन्यवाद। मेरो कवितालाई सुनेर विभिन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्य अनुरागीहरूलाई हार्दिक नमन गर्दै यहाँहरूबाट बिदा चाहन्छु। शुभरात्रि, नमस्कार।
यहाँलाई पनि शुभ शुभ पल भन्दै पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट नारायण प्रसाद निरौला। उहाँले निकै नै मिठो कविता हामीमाझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ र म अब फेरि पुनः अर्का स्रष्टालाई जोड्नतर्फ लाग्दछु। यहाँ फेरि हामीलाई मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। सम्पूर्ण साहित्य सर्जक मन मुटुहरूमा पुनः हार्दिक साहित्यिक नमन अर्पण गर्दै म अर्का स्रष्टालाई जोड्नतर्फ लाग्दछु। किन यो यस्तो आउन थाल्यो, यो मैले बुझिनँ, एड गर्नै मिलेन त। अहिले यहाँ कार्यक्रममा एड गर्नै मिलेन, खै के भएर हो। आदरणीय चन्द्र बोहराज्यूलाई मैले कल अनुरोध पठाइरहेको छु, कृपया कल स्वीकार गरेर कार्यक्रममा भित्रिनु हुन पनि अनुरोध गर्दछु। नमस्कार गुरु, कार्यक्रममा साहित्यिक अभिवादन छ यहाँलाई।
नमन नमन
नमन गुरु। हजुरले आजको कार्यक्रममा लिएर आउनुभएको कोसेली, लिएर आउनुभएको साहित्यिक सिर्जना हामी माझ राखिदिनु हुन म गुरुलाई विनम्र अनुरोध गर्दछु।
नमन नमन छ, नमन छ, आभार व्यक्त गर्छु बहिनी हजुरमा जोडिनु भयो, हजुरले खुसी लाग्यो। मेरो कविता यो राष्ट्रिय सभ्यता, त्यस्तै त्यस्तै छ, कस्तो हुन्छ म यही भन्छु। चन्द्र बोहरा डोटेली अहिले भारतमा कैलालीतिर घर बसोबास। यो हुने हार हुनेछ जान सबले, टार्नेछ कसले अब, बुद्धि भ्रष्ट हुनेछ मानव सको, घेर्नेछ कालले जब। गर्दैछन् उत्पात यो वनीमा दुष्टात्मा भई मानव, हेर्दैछन् अहिले छिमेकीहरूको घमण्डताले सब। हेर्दै हेर्दैछन् अहिले छिमेकीहरूको घमण्डताले सब। दादा एक मुह यो विश्वभरको भन्दैछ एक दुष्टले, अरूको दुष्ट दहेर तागत भनी मार्दैछ छेप्या श्रेले। आफ्नै एक छिमेकीलाई निसले निहाल पारिदियो, सारा विश्व विनाश पार्दछु भनी कम्बर कसेको छ त्यो। सारा विश्व विनाश पार्दछु भनी कम्बर कसेको छ त्यो। साना देश कति यो विश्वभरमा, ठुला कति देश छन्, मै हुँ वीर भनेर भन्नेहरू त दुई चार जो शेष छन्। मै हुँ वीर भनेर भन्नेहरू त दुई चार जो शेष छन्। तिनले आज विनाश गर्नु दुनियाँ परमाणु विध्वंसक राखेका जति छन् निर्माण गरी नै सारा ती विनाशक। मानव अन्त्य हुने यही समय हो लाग्दैछ मनमा कथा, मौली ये सब दुष्ट मानव नभई यो राक्षसी सभ्यता। मौली ये सब दुष्ट मानव नभई यो राक्षसी सभ्यता। होला वक्त विनाशको जब यहाँ हुन्छन् क्रूर शासक, एकै बार प्रहार गर्दछ भने हुनेछ विनाशक। बाँच्ने छैन कुनै भूगोल भरमा प्राणीहरू छन् जति, भन्छन् विज्ञहरू अब अवश्य गरी हुनेछ त्यो दुर्गति। आगो सल्किसक्यो निभाउन भनी कोसिसको गर्ने अब, फुक्दैछन् कतिले जलाउन भनी ठोस्छन् अगुल्टो सब। फुक्दैछन् कतिले जलाउन भनी ठोस्छन् अगुल्टो सब। हाहाकार चित्कार सुन्छ कसैले यी हुन् नरै भक्षक, छोटा देश छिमेकीको बर्जुनी हेप्छन् अनावश्यक। पापको भार अति भयो पृथ्वीमा धान्नै नसक्ने गरी, आफ्नै खाडलमा खसेर बता जालन अवश्यै मरी। आफ्नै खाडलमा खसेर बता जालन सबै ती मरी, जालन सबै ती मरी। आभार व्यक्त गरेँ भने मैले यस्तै यस्तै लेखेँ।
ठिकै छ, एकदम मिठो कविता हामी माझ राखिदिनु भएको छ आदरणीय कविवर चन्द्र बोहराज्यूले। यहाँलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि कार्यक्रममा यसै गरी जोडिएर मिठा मिठा रचनाहरू श्रवण गर्ने अवसर प्रदान गरी प्रविधिले गर्दा एकैछिन यहाँनिर म पछि परेको थिएँ र गुरुलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँ हुनुहुन्थ्यो आदरणीय कविवर चन्द्र बोहराज्यू, डोटेली, हाल भारतबाट। अब म फेरि हाम्रो कार्यक्रममा मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, यी प्रतिक्रियाहरूलाई सरसर्ती एकपटक औठान गर्न चाहन्छु। यहाँ मानन्दर अभागीज्यूले सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। यसै गरी चन्द्र बोहराले कलमी भन्नुभएको थियो, मैले उहाँलाई जोडिसकेको छु। शिशिर विश्वकर्माले नमस्कार हजुर, म शिशिर कुमार विश्वकर्मा अछामबाट भनेर मुक्तक सम्प्रेषण गर्नुभएको छ। समय भएमा यहाँको मुक्तक म वाचन गर्ने नै छु। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। रमा विष्टले सुन्दर भन्नुभएको छ, गजब वाह भन्नुभएको छ। ठिकै छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक साहित्यिक नमन अर्पण गर्दछु। पुण्य चौलागाईज्यूले मिठो कविता हजुरको भन्नुभएको छ, यहाँलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। आहा मिठो कविता भन्नुभएको छ अम्बिका दिज्यूले, यहाँलाई पनि हार्दिक आभार हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेनुका खड्काले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन अर्पण गर्दछु। यसै गरी हाम्रो कार्यक्रमलाई हेरेर मन पराउनु हुने सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै पुनः म स्रष्टालाई जोड्नतर्फ लाग्दछु। अबको क्रममा म हाम्रो स्पन्दनबाट को जोडिन खोजिरहनु भएको छ, यहाँ आफ्नो आइडीबाट आउनुभएको भएदेखि मलाई नाम हेर्न सजिलो हुन्थ्यो। टङ्क कुमारी ढुङ्गानालाई मैले कल लगाइरहेको छु, कृपया कल स्वीकार गरेर कार्यक्रममा जोडिनु हुन पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु। आज एडिङ देखाइरहन्छ, स्रष्टाहरू जोडिन सक्नु भएको छैन, प्रविधिले नै धोका दिएर हो कि। सागर आँसुज्यूलाई मैले कल अनुरोध गरिरहेको छु, कृपया मेरो अनुरोधलाई स्वीकार गरेर कार्यक्रममा जोडिनु हुन पनि यहाँलाई अनुरोध गर्दछु। आदरणीय कविवर हरिप्रसाद रिमाल गुरुलाई मैले कल अनुरोध गरिरहेको छु। गुरु मेरो अनुरोधलाई स्वीकार गरेर कार्यक्रममा जोडिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु। अब म कहाँ एउटा यहाँ दलसाई ठकुरीको कविता प्राप्त भएको छ। उहाँले एउटा कविता सम्प्रेषण गरिदिनु भएको छ। यो शार्दुल विक्रीडित छन्दमा लेखेको कविता छ, आएछ निर्वाचन भन्ने। यसलाई खासै लय दिन त म जान्दिनँ होला, र पनि म यसलाई सरसर्ती पढेर यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। आज मैले स्रष्टाहरूलाई जोड्न सकिरहेको अवस्था छैन। कविता यसरी सुरु हुन्छ। तिम्रो त्यो अनुहार देखिन कभै बस्दै थियौ नि कहाँ, तारे होटलबाट गाउँघरमा के काम आयौ यहाँ, खाऊ मिल्छ भने भनी अब तिमी दिन्छौ र आफ्नो धन, यस्तो कोमल शब्द आज कसरी आएछ निर्वाचन, यस्तो कोमल शब्द आज कसरी आएछ निर्वाचन। नेताज्यू यति काम गरिदिनु पर्यो भन्दा सुनेनौ किन, त्यत्रो स्वार्थ लुटी पुगेन र अझै के आज आयौ लिन, त्यत्रो स्वार्थ लुटी पुगेन र अझै के आज आयौ लिन, तिम्रो जित गराउँदै हरघडी हाम्रो गयो जीवन, यस्तो सभ्य सुरम्य शब्द कसरी आएछ निर्वाचन, यस्तो सभ्य सुरम्य शब्द कसरी आएछ निर्वाचन। धेरै नाटक गर्दछौ किन यहाँ चिन्दिन कोले तिमी, तिम्रो लागि सबै गरे मनुजले बेचेर जग्गा जिमी, तिम्रैमा मतदान गर्दछु भने भोगेर एक्लोपन, क्या राम्रा गफ गर्दछौ अझ यहाँ आएछ निर्वाचन, क्या राम्रा गफ गर्दछौ अझ यहाँ आएछ निर्वाचन। हाम्रो भोट लिएर सांसद बने नेतृत्व गर्ने भयौ, के औकात थियो हिजो भन तिमी सम्पूर्ण चिन्ने भयौ, खानामा नुन भात मात्र घरमा त्यस्ता थियौ निर्धन, गर्दछौ गफ आज मन्द स्वरमा आएछ निर्वाचन, गर्दछौ गफ आज मन्द स्वरमा आएछ निर्वाचन। तिम्रो के छ र आउने अब भनी चर्को हकार्दै थियौ, रक्सी मासु पिएर होटल बसी आफू डकार्दै थियौ। आएका सब योजना हडपमा गर्दा भयो किन, जोडी हात दुवै पुगे अब यहाँ आएछ निर्वाचन। जोडी हात दुवै पुगे अब यहाँ आएछ निर्वाचन। नेताज्यू किन बोल्नुहुन्न यसरी भन्दा नबोल्नेहरू भन्छन् आज त दाजुभाइ कसरी मान्छे नचिन्नेहरू। के विश्वास गरेर भोट दिनु हो यस्ता घमण्डी कन, नाता गाँस्दछ मित्र हौ जन भनी आएछ निर्वाचन। नाता गाँस्दछ मित्र हौ जन भनी आएछ निर्वाचन। हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। अहिले हाम्रो नजिकिँदै गइरहेको निर्वाचनलाई आधार मानेर व्यङ्ग्यात्मक कविता तयार पार्नु भएको छ दलसाई ठकुरीज्यूले। दलसाईज्यूले हुम्लाबाट यो कविता सम्प्रेषण गरेर हाम्रो कार्यक्रममा सहयोग गरिदिनु भएकोमा उहाँलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै म अब अर्का स्रष्टा जोड्नतर्फ लाग्दछु। मैले अहिले आदरणीय कविवर रोहिणी रसिकज्यूलाई कल अनुरोध पठाइरहेकी छु। कृपया अनुरोध स्वीकार गरेर कार्यक्रममा भित्रिनु हुन पनि यहाँलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, हार्दिक स्वागत अभिवादन छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
आज कार्यक्रम स्पन्दनका लागि यहाँले ल्याउनु भएको साहित्यिक सिर्जना हामी माझ राखिदिनु हुन म गुरुलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद म्याम, मलाई जोड्नुभयो, आभार भएँ। स्पन्दन परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। यो कार्यक्रम चलाएर हामी जस्ता पछाडि परेका स्रष्टाहरूलाई यसो परिचय गराउने माध्यम बन्नुभयो। मैले एउटा गुलाफ फुल हौ तिमी भन्ने पञ्चचामर छन्दमा एउटा कविता रचना गरेको छु। म यो पढेर सुनाउँछु। मैले सुरु गरेँ, आवाज आउँछ?
आउँछ, सुनिन्छ गुरु।
उदात्त अङ्ग अङ्गले कमानदार षोडशे, निकार राग प्रेमको पिएर लट्ठी यसरी, सधैँ अतृप्त वासना छरेर मगमगाउने, गुलाब फुल हौ तिमी सदैव मुस्कुराउने। पुराट चैतको धुलो भुलेर साउने झरी, प्रताप ग्रीष्मको चिसो सहेर पौष कोठे, त्यजेर दुष्ट भावना प्रसन्नता दिलाउने, गुलाब फुल हौ तिमी सदैव मुस्कुराउने। अभावभित्र भावको गरेर नव्य सिर्जना, विनोद मञ्जरी दिने र कोपिला नयाँ नयाँ, निभाउँदै जलाउँदै विध्वंस प्रेम ल्याउने, गुलाब फुल हौ तिमी सदैव मुस्कुराउने। समान कन्दरा गरा मधेस खोज पाटन, हराभरा बनाउने उजाड कान्त आँगन, छरेर शान्ति लोकमा सुखानुरक्त छाउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। नवीन राग रेटिने विराट मूर्छना दे, अतृप्त प्रेमको नशा नशा जसै गरिपे, समस्त मृत्तिकासँगै अखण्ड प्रेम लाउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। अखण्ड प्रेमको घडा लिएर हातमा सधैँ, अखण्ड देशको ध्वजा लिएर माथमा सधैँ, समस्त विश्व एक हो भनेर गीत गाउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। दरिद्र रुग्ण रोषमा निस्वार्थ सान्त्वना दिने, अभद्र क्षुद्र सोचमा नवीन चेतना दिने, अमानवीय चित्तमा पवित्र भाव ल्याउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। न शीत ताप रापको न भोग भोक खातिर, न फुल्न बिर्सँदै गयो कतै तिमी कसैतिर। वीर विभिन्न रङ्ग रूपमा फुलेर मगमगाउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। अन्तिममा छु। लुछेर लान्छ कोपिला टिपेर फुल सुन्दर, तथापि छैन पीरमा विरक्त चित्तमा डर। निशा प्रभा दिनाङ्कमा सदैव प्रीत लाउने, गुलाब फुल हौ तिमी सदैव मुस्कुराउने, गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने। धन्यवाद, मैले यसरी कविता सकेँ।
एकदमै राम्रो गुलाब फुल हौ तिमी मुसुक्क मुस्कुराउने भन्ने शीर्षकमा पञ्चचामर छन्दमा लेखिएको कविता हामीमाझ राखिदिनु भएको छ र कार्यक्रमलाई थप साहित्यमय बनाउनु भएको छ। यहाँलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि कार्यक्रममा यसरी नै जोडिएर मिठा मिठा रचनाहरू श्रवण गर्ने अवसर प्रदान गरिदिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँ प्राप्त भएका मिठा मिठा प्रतिक्रियाहरूलाई उठान गरिदिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सुनेर प्रतिक्रिया दिने, सुनेर आनन्द लिने अनि मलाई जोडिदिने सबैप्रति एकमुष्ट आभार व्यक्त गर्दछु।
हस्त यहाँलाई केही छिन पर्दा पछाडि राख्ने अनुमति माग्दै कार्यक्रममा अन्तिमसम्म बसेर हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दै शुभ रात्रि, शुभ पल भन्दै म पर्दा पछाडि राख्ने अनुमति चाहे। उहाँ हुनुहुन्थ्यो आदरणीय कविवर रोहिणी रसिकज्यू विराटनगरबाट हामी माझ निकै मिठो कविता राखेर हामीबाट बिदा भइसक्नु भएको छ। यहाँ धेरैजना स्रष्टाहरूले मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ। म यहाँहरूलाई जोड्ने नै कोसिस गर्नेछु। आज धेरैजना स्रष्टाहरू मैले जोड्न सकिरहेको छुइनँ। अहिलेको क्रममा म आदरणीय अम्बिका अर्याल दिज्यूलाई अनुरोध पठाइरहेकी छु। दिज्यू कल स्वीकार गरेर कार्यक्रममा भित्रिनु हुन पनि यहाँलाई अनुरोध गर्दछु। नमस्कार दिज्यू, हार्दिक स्वागत अभिवादन छ कार्यक्रममा।
अब म चाहिँ कवितै नलेख्ने मान्छेलाई जोडिहाल्नु, अब के गुनगुनाउ त मैले अब।
अवश्य पनि दिज्यूसँग छ होला कविता।
ठिकै छ, म ठिकै छ। मुना मदनबाट एउटा गुनगुनाउने कोसिस गर्छु। म त आज राजधानीबाट आजै फर्केर भर्खर आज काठमाडौँबाट आज फर्किया। कविता लेख्दिनँ म खासै। सम्पूर्ण स्पन्दन परिवारमा हार्दिक नमन सम्पूर्णमा। अनि अब सर्वप्रथम बहिनीले फर्स्टै जोडिहाल्नुभयो, बहिनीप्रति धेरै धेरै धन्यवाद। यहीबाट जानी नजानी गुनगुनाएँ मैले, निकै दिन भयो लाइफमा पनि नआएको, मैले यही गुनगुनाएँ। ए मेरा भाइ मेरी बहिनी पहाडी सहरमा, यो एउटा मेरो भक्तिको माला चढाए चरणमा, यो एउटा मेरो भक्तिको माला चढाए चरणमा।
हुन्छ दिज्यू।
अरू त मैले के गर्न सक्थे अनपढ ज्ञानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी, आँसुले भिजेको यो फुल गाँसे नजानी नजानी, घाम र छाया बिचमा फुल्यो मनको फुलबारी, सपनाभित्र फुलेको ल्याए विपना ओसारी। किनले बस बसाइदिन्छन् पर र पर सबको घरको। आँसु र हाँसो मिसाइदिन्छन् सबको घरको। जो मैले गुथे पहिराई भाइ पहिराई बहिनी, प्रेमका गला नओइलोस् कहिले भक्ति हुमै पनि। नेपाली माटो स्वर्गको किरण छर्केर र झर्केको मूल यो। नेपाली बास्ना भएर निस्के अत्तर देशीको। एकान्त वनमा फुलै परी फुलै परी रङ्गमा कसिए फुरुरी फुरफुरी, एकै लहर टिपेर चढाए नाचु नाचु छातीमा हर हर घरी। नदेखी भन कविको मन रङ्गले छर्किन्छ। जीवनको छाया देशमा एउटा फुलबारी हुर्किन्छ। आँसुको जल डालीमा हाली बिन्दुले रसाए, कल्पने माली अल्मने कुसुम। हस्, सरी, आज म एकदम आवाज लिनुभयो बहिनी, यति नै सुनाएँ। अब फेरि फेरि आज अलिक थाकेको नि हुनाले अलिक।
दिदीले निकै मिठो मुना मदन हामीमाझ मुना मदन लयमा मिठो कविता हामीमाझ राखिदिनु भएकोमा दिदीलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज तयारी अवस्थामा नरहे पनि आगामी दिनहरूमा तयारी अवस्थामा रहेर कार्यक्रमलाई साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँ दिदीले रचना वाचन गरिरहँदा आएका प्रतिक्रियाहरूलाई उठान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
आज चाहिँ अब कमेन्ट मिठा मिठा गरिदिनु भएको छ, तर मैले एकदम अल्मलिँदै मुना मदनको गुनगुनाएँ। अब त्यति हेरेको पनि थिइनँ, त्यही भएर सम्पूर्ण आदरणीय कवि मनप्रति आवाजलाई मिठो मानेर मिठा मिठा कमेन्ट गरिदिनु हुने हृदयदेखि आभार व्यक्त गर्दै सर्वप्रथम त बहिनीप्रति धेरै आभारी छु, जोड दिनुभयो भन्दै म छुट्टिन चाहेँ। हस्, धन्यवाद, शुभरात्रि, शुभ पल।
यहाँलाई पनि शुभरात्रि, शुभपल भन्दै केही छिन पर्दा पछाडि राख्ने अनुमति चाहन्छु र पर्दा पछाडिबाट कार्यक्रमलाई साथ दिनुहुन पनि अनुरोध गर्दछु। यहाँको समय होस्। हजुर, उहाँ हुनुहुन्थ्यो अम्बिका अर्याल। उहाँले मुना मदन हामीमाझ राखेर, मुना मदन कविता हामीमाझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ। यहाँ धेरै प्रतिक्रियाहरू आएर पनि माथि सरिसकेका छन्। यी सम्पूर्ण प्रतिक्रियाहरूलाई मैले उठान गर्न सकिरहेको छुइनँ, हार्दिक क्षमा प्रार्थी छु र म अब यहाँ स्रष्टा जोड्नतर्फै लाग्दछु। मैले अहिले आदरणीय कविवर सूर्यमणि रेग्मीज्यूलाई कल अनुरोध गरेकी छु, कृपया कल स्वीकार गरेर कार्यक्रममा जोडी हुन पनि अनुरोध गर्दछु। गुरु नमस्कार, हार्दिक स्वागत अभिवादन छ यहाँलाई कार्यक्रममा। आज गुरुले कार्यक्रम स्पन्दनको लागि ल्याउनु भएको साहित्यिक रचना, साहित्यिक सिर्जना हामी माझ राखिदिनु हुन म गुरुलाई विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद बहिनी। आराम हुनुहुन्छ?
आरामै गुरु। हजुर हजुर, हजुरलाई कस्तो छ?
हस्, धन्यवाद बहिनी। हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरू, गुरुजनहरू सम्पूर्णलाई मेरो रात्रिकालीन नमस्कार छ। म सूर्यमणि रेग्मी, भरतपुर 13 चितवन चम्पानगरबाट बोलिरहेको छु। मैले आज एउटा मोदक छन्दको कविता पढेँ है त। मोदक छन्द। विश्वभरि जनाज बने दुखी हुन्छ अझै पनि प्रेम गरे खुसी, द्वन्द्व हटे अब हुन्छ नि सुन्दर, दुःख हटोस् अविलम्ब सबैतिर, दुःख हटोस् अविलम्ब सबैतिर। कर्म भलो सरी है, कर्म भलो गर मानव हो अब, मिल्छ जसै फल त्यो बुझ है सब। स्वार्थ बने कटुता कलेबर, दुःख हटोस् अविलम्ब सबैतिर, दुःख हटोस् अविलम्ब सबैतिर। स्वच्छ भए जनको सुविचार त, आज जुटौँ अब देश बनोस् भन। मिल्छ नि साथ अझै तिमी ख्याल गर, दुःख हटोस् अविलम्ब सबैतिर, दुःख हटोस् अविलम्ब सबैतिर। साथ दियौँ पहिले अब हुन्छ कि, आश थियो जनको गर उन्नति। भ्रष्ट भयो मनको पनि दुःख र, दुःख हटोस् अविलम्ब सबैतिर, दुःख हटोस् अविलम्ब सबैतिर। खोज नयाँ जन हो अब हुन्न है, मोह गरे धनको किन हो सधैँ। फाल सबै अब पार मनोहर, दुःख हटोस् अविलम्ब सबैतिर। फाल सबै अब पार मनोहर, दुःख हटोस् अविलम्ब सबैतिर। नारायण बहिनी, यस्तो पढेँ ल मैले आज।
एकदमै मिठो रचना हुन्छ गुरुको, एकदम मिठो रचना हामी माझ राखिदिनु भएकोमा गुरुलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि गुरुले यसै गरी कार्यक्रममा जोडिएर मिठा मिठा रचना हामीलाई श्रवण गर्ने सुअवसर प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै अहिले यहाँ गुरुले रचना वाचन गरिरहँदा मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन्। कृपया यी प्रतिक्रियाहरूलाई उठान गरिदिनु हुन पनि म गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद बहिनी। सर्वप्रथम त बहिनी हजुरलाई नै धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। जोड दिनुभयो, दुई शब्द पढ्ने मौका दिनुभयो, यहाँलाई नै धेरै धेरै आभार व्यक्त गर्छु। साथै उपस्थित आदरणीय साहित्यिक मनहरूलाई अन्तर हृदयदेखि आभार प्रकट गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। जय साहित्य, शुभरात्रि।
गुरुलाई पनि शुभरात्रि, शुभ पल भन्दै केही छिन पर्दा पछाडि राख्ने अनुमति चाहन्छु र पर्दा पछाडिबाट भए पनि हाम्रो कार्यक्रमलाई साथ दिनुहुन पनि म गुरुलाई अनुरोध गर्दछु। हजुर उहाँ हुनुहुन्थ्यो चितवन चम्पानगरबाट आदरणीय कविवर सूर्यमणि रेग्मी। उहाँले निकै मिठो कविता हामी माझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ। अब म यहाँ अर्का स्रष्टालाई जोड्नतर्फ गइरहेकी छु। आज अलिक सोचे जति स्रष्टालाई मैले यहाँ जोड्न सकिरहेको अवस्था छैन। लोचन फुलको थुङ्गाले सरस्वती राणाज्यूलाई जोड्नु भनेर भन्नुभएको छ। उहाँको यहाँ अनुरोधै प्राप्त भएको देखाउँदैन। अघि पनि मैले उहाँलाई प्रयास गरेकी हुँ, जोड्न सकिनँ र अबको क्रममा म मानन्धर अभागीज्यूलाई अनुरोध पठाइरहेकी छु। कृपया कल अनुरोध स्वीकार गरिदिनु हुन यहाँलाई विनम्र अनुरोध गर्दछु। नमस्कार गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्दछु। आज कार्यक्रम स्पन्दनका लागि यहाँले ल्याउनु भएको साहित्य सिर्जना हामी माझ राखिदिनु हुन पनि म गुरुलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार हजुर, नमस्कार। ठिक छ, म एउटा मेरो आफ्नो गजल तरन्नुममा कोसिस गर्छु, हेरौँ। गजल यसरी सुरु हुन्छ। काँसको फुलमा कसैलाई चलेन, काँसको फुलमा कसैलाई चलेन, फुल्न त फुले कुनै अर्थ नै रहेन, फुल्न त फुले कुनै अर्थ नै रहेन, काँसको फुलमा।
ढकमक फुल्यो केही काम नै छैन, फुलेर के गर्नु कसैले मन परेन। फुल्न त फुले कुनै अर्थ नै रहेन, कसको फुलमा बिस्तारै बिस्तारै झर्न थाले हेर, बिस्तारै बिस्तारै झर्न थाले हेर, एक ठुङ्गा पनि देउतालाई पुजेन, फुलेर के गर्नु कसैले मन परेन, काँसको फुलमा न शिरमा चढे न पाउमै परे, न शिरमा चढे न पाउमै परे। भगवानले किन मलाई रुचेन, भगवानले किन मलाई रुचेन, काँसको फुलमा कसैलाई चलेन, फुल्न त फुले कुनै अर्थ नै रहेन, मलाई नछुटाओ बिन्ती छ हजुर, मलाई नछुटाओ बिन्ती छ हजुर, मेरो यो पुकार कसैले सुनेन, मेरो यो पुकार कसैले सुनेन, काँसको फुलमा कसैलाई रुचेन, फुल्न त फुले कुनै अर्थ नै रहेन, अर्थ नै रहेन, अर्थ नै रहेन। धन्यवाद हजुर, धन्यवाद सम्पूर्ण। नमो नमो मानव भाइको।
निकै मिठो काँसको फुललाई काँसको फुलको कल्पना गरेर यहाँले निकै मिठो गजल हामी माझ राखिदिनु भएको छ। साँच्चै नै काँसको फुल न मन्दिरमा चढ्छ, न पाउमा राखिन्छ, न शिरमा राखिन्छ, र पनि काँसको फुल फुल नै हो। यस्ता शब्दहरूलाई समेटेर मिठो गजल हामी माझ राखिदिनु भएकोमा आदरणीय गजलकार मानन्धर अभागीज्यूलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा गजल, मुक्त कविताहरू हामी माझ राखिदिनु हुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँ हजुरले कार्यक्रममा रचना वाचन गरिरहँदा मिठा मिठा प्रतिक्रियाहरू प्राप्त भएका छन्। कृपया यी प्रतिक्रियाहरूलाई सम्बोधन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। सर्वप्रथम त मलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले यो काँसको फुललाई हेरेरै लेखेको गजल हो है, वास्तवमा कस्तो होला के होला भनेर मैले यो दोस्रो पटक आज यहाँ सुनाएँ स्पन्दनमा, मलाई अलि मन परेर। ठिक छ, सम्पूर्ण मेरो आदरणीय मनहरूमा मेरो हार्दिक नमन, सम्पूर्ण सबैको जय होस्।
म पर्दा पछाडि रहिरहनेछु। शुभरात्रि, शुभ पल। धन्यवाद।
हजुर, यहाँलाई पनि शुभरात्रि, शुभ पल भन्दै यहाँकै अनुमतिमा पर्दा पछाडि राख्न चाहन्छु। हजुर, उहाँ मानन्दर अभागीज्यू, उहाँले निकै मिठो गजल हामी माझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ। यहाँ उर्मिला पन्त दिज्यूले मलाई कलमी भनेर लेख्नु भएको छ। म यहाँलाई जोड्ने कोसिस गर्नेछु। आज साह्रै गाह्रो भयो स्रष्टा जोड्नलाई, भने जति स्रष्टा जोड्न सकिरहेको छुइनँ। उर्मिला पन्त दिज्यूलाई मैले अनुरोध पठाइरहेकी छु। दिज्यू कार्यक्रममा जोडिएर रचना राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। दिदी नमस्कार, हार्दिक स्वागत अभिवादन छ उर्मिला दिदीलाई कार्यक्रममा। आज दिदीले कार्यक्रम स्पन्दनका लागि ल्याउनु भएको साहित्यिक सिर्जना हामी माझ राखिदिनु हुन म दिदीलाई विनम्र अनुरोध गर्दछु।
हार्दिक धन्यवाद, मलाई जोड दिनुभयो, हार्दिक हार्दिक धन्यवाद। एकदम राम्रो प्रस्तुति हुन थालेछ। मैले यो स्पन्दनमा बहिनीसँग पहिलो पटक जोडिनु भ्याएँ है। अलिकति अगाडि जानु न, पुरा मुख देखिएन बहिनीको, अलिकति अगाडि जानु न, बल्ल देखियो अहिले।
हजुर, म अलिक अलिक पछाडि बसेछु है।
हजुर, अगाडि हो, अलिकति, अझै अलिकति, अझ अलिकति भएन, फेरि काट्यो हो। ल, म एउटा मैले पहिला लेखेको एउटा गजल छ, अब आजकल गजल पनि होइन भन्छ नि, जेसुकै होस् हामीले गजल भनेर लेखेको छ, म त्यही वाचन गर्छु है, सुरु गरिहाल्छु। हार्दिक धन्यवाद सहित। सुन्दर मनबागमा फुलेकी सुवासिलो फुल हौ तिमी, सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो मूल हौ तिमी। सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो फुल हौ तिमी। सपनी विपनी अँधेरी उझेली, सपनी विपनी अँधेरी उझेली हर मोडमा आउने मनमोहक बसन्त बहारकी सुन्दर टुल हौ तिमी। सपनी विपनी अँधेरी उझेली हर मोडमा आउने मनमोहक बसन्त बहारकी सुन्दर टुल हौ तिमी। सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी। खोला नाला नदी झरना जताततै बग्दै घुम्दै हिँड्ने, खोला नाला नदी झरना जताततै बग्दै घुम्दै हिँड्ने, जीवन वार पार गरिदिने सरल पुल हौ तिमी। खोला नाला नदी झरना जताततै बग्दै घुम्दै हिँड्ने, जीवन वार पार गरिदिने सरल पुल हौ तिमी। सुन्दर मनबागमा फुलेकी सुवासिलो फुल हौ तिमी। सबको मन मोहित पार्दै आफ्नै धुनमा दौडिरहने, सबको मन मोहित पार्दै आफ्नै धुनमा दौडिरहने, मन भावनामा उर्लिरहने कल्पनाकी भुल हौ तिमी। सबको मन मोहित पार्दै आफ्नै धुनमा दौडिरहने, मन भावनामा उर्लिरहने कल्पनाकी भुल हौ तिमी। सुन्दर मनबागमा फुलेकी सुवासिलो फुल हौ तिमी। सुन्दर मनबागमा फुलेकी सुन्दर फुल हौ तिमी। भमराहरूलाई मोहित पार्ने रसिलो फुल हौ तिमी। भमराहरूलाई मोहित पार्ने रसिलो फुल हौ तिमी। ल, यो धेरै अगाडि लेखेको अक्षर सानो सानो भएछ, आँखा मधुरो भएछ, बल्ल बल्ल पढेँ आफ्नै अक्षरलाई नानु धेरैमा कति यो 2060 सालतिर लेखेको रहेछ। आज वाचन गरेँ, हार्दिक हार्दिक आभार नमन गरेँ। र कसैले कमेन्ट दिनुभएको छ भने उहाँहरूलाई पनि हार्दिक आभार नमन भन्छु। अम्बिका बहिनीले जोड दिएर मैले वाचन गर्ने अवसर पाएँ, धेरै धेरै धन्यवाद। सबैलाई शुभ स्वास्थ्य सुस्वास्थ्यको कामना गरेर अहिलेलाई बिदा हुन्छु। नमस्कार। ल बहिनी, सक्यो मेरो रचना।
दिदीलाई निकै नै मिठो गजल हामी माझ राखिदिनु भएकोमा अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यसै गरी कार्यक्रममा जोडिएर यहाँका मिठा मिठा रचनाहरू श्रवण गर्ने अपेक्षा पनि गर्दछु।
र अहिले यहाँ दिदीले कार्यक्रममा रचना वाचन गरिरहँदा प्राप्त भएका प्रतिक्रियाहरूलाई सम्बोधन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
मेरो रचना सुनेर मन पराउनु हुने सम्पूर्णमा हार्दिक हार्दिक एकमुष्ट हार्दिक आभार नमन भन्छु उहाँहरू सबैलाई र मलाई जोड दिएको बहिनीलाई नै हार्दिक हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। हस्, अहिलेलाई बिदा हुनु। शुभ पल, शुभरात्रि।
हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु आदरणीय उर्मिला दिज्यूलाई। र यहाँलाई म यहाँकै अनुमतिमा पर्दा पछाडि राख्दै हाम्रो कार्यक्रमलाई साथ दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। हजुर, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट उर्मिला पन्त पाण्डे। उहाँले निकै मिठो कविता हामीमा सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। अबको क्रममा यहाँ मलाई धेरैजनाको अनुरोध प्राप्त भएको छ। सरस्वती राणाज्यू, शान्ता भट्टराईज्यू, लक्ष्मण गौतमज्यू, दुर्गा प्रसाद सिगदेल गुरु, शङ्कर सिंह, धेरैजनाको अनुरोध प्राप्त भएको छ। कृपया धैर्यताका साथ बसिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दै म क्रमशः जोड्ने नै छु। अबको क्रममा म सरस्वती राणाज्यूलाई अनुरोध पठाइरहेकी छु र आदरणीय कविवर दुर्गा प्रसाद सिगदेलज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। अहिले मैले सरस्वती राणालाई कल गरेकी छु।
नमन, हार्दिक
नमस्कार, हार्दिक साहित्यिक अभिवादन, हार्दिक स्वागत गर्दछु यहाँलाई कार्यक्रम स्पन्दनमा। आज कार्यक्रम स्पन्दनका लागि यहाँले ल्याउनु भएको साहित्य सिर्जना हामी माझ राखिदिनु हुन आदरणीय म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
एकदमै धन्यवाद हजुरलाई जोड दिनुभयो। अघि फर्स्टमै पनि भएको थियो तर म यहाँ गर्दै थिएँ, त्यही भएर उठाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु।
हजुर, मैले कल अनुरोध गरेकी थिएँ हजुरलाई।
मेरो नाम चाहिँ सरस्वती राणा, म बर्दिया बाँसगढीबाट। मैले आज धेरै अलि लामो समयपछि जोडिएकी छु। म बिचमा अलि त्यस्तै त्यस्तै भएर जोडिन सकेकी थिइनँ। आज मैले एउटा गद्य कविता अनि एउटा सानो मुक्तक प्रस्तुत गर्छु है त। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका साहित्यिक मनमुटुहरूलाई, गुरुहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। मेरो मुक्तक वाचन गरेँ है, सुरु गरौँ।
हुन्छ, गर्न सक्नुहुनेछ, गर्नुहुन अनुरोध गरेँ मैले।
हिरा मोती खोजेको छैन है यो जिन्दगीले, हिरा मोती खोजेको छैन है यो जिन्दगीले, सुख सहेल रोजेको छैन है यो जिन्दगीले, सुख सहेल रोजेको छैन है यो जिन्दगीले, दस नङ्ग्रा खियाउन सकु आफैले देखाई, दस नङ्ग्रा खियाउन सकु आफैले देखाई, आशा र भरोसा मागेको छैन है यो जिन्दगीले, आशा र भरोसा मागेको छैन है यो जिन्दगीले। मैले एउटा मुक्तक वाचन गरेँ। मैले चाहिँ एउटा कविता वाचन गर्छु, गद्य कविता। मेरो पहाड, शीर्षक चाहिँ मेरो पहाड छ, गद्य कविता हो है। यहाँ अग्रज गुरुहरू पनि हुनुहुन्छ, यसो हेरेर यथार्थ टिप्पणीहरू पनि गरिदिन म अनुरोध गर्न चाहन्छु। सुन्दरताको मनमोहक, सुन्दरताको मनमोहक प्रकृतिका अथाह उपहार, साना ठुला हेर्दा लोभ लाग्दा केश फिजाएका पाखा पखेरु, हरियालीले झकी झकाउ, हरियालीले झकी झकाउ विराजमान भएका गट्टा हो मेरो पहाड। विराजमान भएका गट्टा हो मेरो पहाड, लोभिएका नजरले तर्सिएका डाँफे मजुर गन्ध छरेका छन्, बम बारुदको सोझा शोभा हरेका छन्, दुष्ट पुष्टले यिनै रुष्ट नेताले मेरो पहाडको सुन्दरता लुटेका छन्, र धुपीको लगाएको विराट भई के अरे सुहाएका विश्वमा चकित पार्ने, सबैलाई सुहाउने, सबैलाई सजाउने हुन् मेरा पहाड। हजार कालखण्डमा पनि नडगमगाउने, नहडबडाउने, सधैँ सधैँ सबै सबैका माथमा अदृश्य भई रहेका छन् मेरा पहाड। गौथली, झ्याउकिरी, जुनकिरी, न्याउली, ढुकुर मैना, सुगा हरिण, चित्तल चितुवा सबैको लुकामारी झुल्के रविको किरणमा देखाएर हँसाउने हुन् मेरा पहाड। लोभीलाई लोभ्याउने सज्जनलाई हँसाउने, लोभीलाई लोभ्याउने सज्जनलाई हँसाउने, प्रेमिल जोडीलाई सजाउने, अदृश्य शक्तिमा लुकाउने, तरेली परेका फाँट थुम्कामा सुहाउने हुन् मेरा।
अलिकति प्रविधिले हामीलाई साथ दिन र एक आपसमा छुटेको अवस्था छ र पुनः मैले सरस्वती राणा म्याडमलाई जोडेकी छु।
बिचमा काटियो, यहीँबाट सुरु गरेँ है मैले, बिचमा काटिए, मैले यहीँबाट सुरु गरेँ है त।
क्रमशः कविता अघि बढाउन यहाँलाई। हजुर हजुर
हिजो सत्ता र भत्ताको कुरा गरी त्यही पहाडमा भाषण छाट्नेहरू आज सहरका चिल्ला गाडीमा रहरका परिपूर्ति गर्ने झाडीलाई पहाडलाई बिर्सेर उकाली ओह्राली चौतारी अनि दौतरीलाई लत्याएर छोडेका छन् त्यही थुम्कामा मेरो पहाड।
हजुर।
नर नागरिकको बीचको पर्खाल बनी रुहाउने, नर नागरिकको बीचको पर्खाल बनी रुहाउने विभिन्न रङ भेषमा परापूर्वकदेखि लागेका दुष्ट पहाडले कहिल्यै हँसाएनन्, कहिल्यै यो धरा सजाएनन्, सधैँ डर लाग्दा दुष्ट बनी दिएका छन् पहाड यी कृत्रिम पहाडले। दुष्ट बनी रहिदिएका छन् यी कृत्रिम पहाडले। जागौँ न जागौँ अब त अति भो, चिरफार गर्ने गरेर समतुल्य बनाउने छ यी प्रकृतिका पहाड होइनन्, कृत्रिम पहाडलाई समथर बनाऊ। एक भई जोगाउँदै प्रकृतिलाई जोगाउँदै, एक भई सजाउँदै प्रकृतिलाई जोगाउँदै लत्याउने यी पहाड भत्काउने यी हजारौं कुदृष्टि भएका पहाडहरूलाई उम्काउँदै अकल्पनीय पहाडहरूलाई भत्काउँ है प्रकृतिका।
म एकछिन यहाँ ओझेलमा परेँ। आदरणीय सरस्वती राणाज्यूले रचना वाचन गर्दा गर्दै फेरि कल हामी छुट्न गएका छौँ। उहाँले निकै मिठो शब्द समायोजन गरेर मेरो पहाड नामक कविता हामीमाझ राखेर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्तिम चरणतिर पनि आइसकेका छौँ। म यहाँ लाइनमा रहनुभएका एक दुईजना स्रष्टाहरूलाई जोडेर कार्यक्रम अन्त्य गर्नेछु। आदरणीय दुर्गा प्रसाद सिगदेल गुरुलाई मैले अघि तयारी अवस्थामा रहन भनेकी थिएँ, अहिले मैले यहाँ देखिरहेकी छुइनँ। आदरणीय दुर्गा प्रसाद सिगदेल गुरुलाई मैले कल अनुरोध गरिरहेकी छु, कृपया मेरो अनुरोधलाई स्वीकार गरेर कार्यक्रममा भित्रिएर आफ्नो रचना राखिदिनु हुन म गुरुलाई अनुरोध गर्दछु।
अहिले मैले आदरणीय कविवर लक्ष्मण गौतमज्यूलाई कल अनुरोध गरिरहेकी छु। कृपया कल स्वीकार गरेर कार्यक्रममा भित्रिनु हुन पनि अनुरोध गर्दछु। सायद प्रविधिले हो या के कारणले हो, यहाँ स्रष्टाहरू मसँग हार्दिक नमस्कार गुरु, यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु कार्यक्रम स्पन्दनमा।
नमस्कार।
आज कार्यक्रम स्पन्दनमा गुरुले
स्पन्दन परिवार एवं धन्यवाद। एक कट्दै आउँदै गऱ्यो, कट्दै आउनु पऱ्यो।
ल्याउनु भएको साहित्य सिर्जना राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनि कटिरहेको थियो कि राणाले कविता वाचन गर्दै गर्दा दुईपल्ट कट्यो। अनि अब आज प्रविधिले साथ दिएन छ कि कसो हो भन्दै थिएँ, जोड दिनुभयो, धन्यवाद। हिँड्दैन खोजी गरी, शार्दुल विक्रीडित छन्दमा कविजी चाहिँ हिँड्दैन खोजी गरी जे देख्छ त्यही लेख्छ। मान्छे पढ्दछ जान्न देश दुनियाँ, वृद्ध न के बालक, आहा बन्दछ भन्छ मानवपना यो देह सञ्चालक। लेख्ने काम नितान्त मन्दरस हो, जसको प्रभाका बल, ज्योतिर्ज्ञान छरेर अन्तपुरमा पार्ने भयो झलमल। ज्योतिर्ज्ञान छरेर अन्तपुरमा पार्ने भयो झलमल। झुप्राको बहदर्द काव्य रसमा भर्ने छ त्यो लेखक, उनकै मर्म उतार गर्दछ सदा राजर्षिया इच्छुक। हेर्ने गर्छ शुभेच्छुले महलको लेखुन कुदी अक्षर, सारा दर्द रहन सारा मार्ग रहन्छ द्रौपथ न हो पार्ने असर तत्क्षण। सारा मार्ग रहन्छ द्रौपथ न हो पार्ने असर तत्क्षण। अर्काकै यस कीर्तिमा वतनमा ब्रह्मास्त्र या वैद्यका, सारा गर्त उतारिनेछ मनका स्वभावना कैदका। कहिले क्रान्ति तुहिन्छ मर्छ तरता जन्मन्छ नौलोपना, लेख्ने गर्दछ तथ्य सत्य कविले बन्ला त्यही योजना। लेख्ने गर्दछ तथ्य सत्य कविले बन्ला त्यही योजना। आत्मा दोष रहन्छ बढ्दछ झनै भावात्मता हो अत, गर्ला साधु समेत आर्तव बनी जो भ्रष्टको सङ्गत। पैसा मोह रहन्छ धामन जसो के सोध्छ दारिद्रले, पर्दा दृष्टि अरण्य तोड्दछ कुनै शार्दुल झैँ स्यालले। पर्दा दृष्टि अरण्य तोड्दछ कुनै शार्दुल झैँ स्यालले। अन्तिम पद्यमा कोही गर्छ सुकर्म पर्म न कुनै हिँड्दैन खोजी गरी, चाह हुन्न कुनै अलङ्कृत सिधा चित्कार जीवनभरि। सम्पत्ति गहना सबै कलम हो लेखेर बस्ला कवि, होला आदर रम्य बन्छ कविता बन्ला उसैको छवि। होला आदर रम्य बन्छ कविता बन्ला उसैको छवि, बन्ला उसैको छवि। धन्यवाद। यस्तै भने मैले त कविलाई।
एकदमै राम्रो छ गुरु, एकदमै राम्रो कविता हामी माझ राखिदिनु भएको छ। हिँड्दैन खोजी गरी भन्ने शार्दुल विक्रीडित छन्दको कविता निकै नै मिठो सुमधुर आवाजमा श्रवण गर्ने सुअवसर प्रदान गर्नुभएकोमा आदरणीय कविवर दुर्गा प्रसाद सिग्देलज्यूलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
र आगामी दिनहरूमा पनि कार्यक्रममा यसै गरी साथ दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँ गुरुले रचना वाचन गरिरहँदा मिठा मिठा प्रतिक्रियाहरू उपलब्ध भएका छन्। कृपया प्रतिक्रियाहरूलाई सम्बोधन गरिदिनु हुन पनि म गुरुलाई अनुरोध गर्दछु।
यो स्पन्दन कार्यक्रममा यो रात्रिकालीन समयमा पनि उपस्थित भएर कवि, स्रष्टा, सर्जक एवं दर्शक महोदयहरूले साथ सहयोग दिनुभएकोमा धन्यवाद यापन गर्दै यो कार्यक्रम निरन्तर चलिरहोस् यही कामनाका साथ अहिलेलाई भने शुभरात्रि भने जय साई।
यहाँलाई पनि हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै केही छिन पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। यहाँको समय शुभ रहोस् भन्दै म अब अर्का स्रष्टा लाग्दछु। हजुर, उहाँ हुनुहुन्थ्यो झापाबाट आदरणीय कविवर दुर्गा प्रसाद सिगदेलज्यू। यहाँ धेरैजना स्रष्टाहरू अझै पनि लाइनमा हुनुहुन्छ। समयले पनि नेटो काटिसकेको अवस्था छ र अहिले मैले आदरणीय लोचन फुलको थुङ्गालाई अनुरोध पठाइरहेकी छु। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत अभिवादन छ। आज कार्यक्रम स्पन्दनका लागि यहाँले ल्याउनु भएको साहित्य सिर्जना राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सम्पूर्णमा। म लोचन पाण्डे। आज खासै चाहिँ सन्चो थिएन दिदी, चाहिँ त्यो भएर चाहिँ म आज दिनभरि कोठामै थिएँ। चाहिँ के छ, म एउटा चाहिँ गजल चाहिँ सुनाउनु छु। गजबको हुन्छ नि टुहुराको सनसनी, गजबको हुन्छ नि टुहुराको सनसनी, देखाउन नपरोस् पाखुराको सनसनी। गजबको हुन्छ नि टुहुराको सनसनी, देखाउन नपरोस् पाखुराको सनसनी। घरमै बुहारी बलात्कृत हुन्छ अचेल, घरमै बुहारी बलात्कृत हुन्छ अचेल। अरे वाह ती बुढा ससुराको सनसनी, देखाउन नपरोस् पाखुराको सनसनी। उसै त म घायल नसताऊ मेरी प्रिया, उसै त म घायल, उसै त म घायल नसताऊ मेरी प्रिया, धेरै भो तिम्रा हातका चुराको सनसनी। अरे वाह ती बुढा ससुरा, ती बुढा ससुराको सनसनी। बर्खा लाग्नै हुँदैन, बर्खा लाग्नै हुँदैन किन होला बुझिएन, बर्खा लाग्नै हुँदैन किन होला बुझिएन। कर्णालीलाई हुन्छ दादुराको सनसनी, धेरै भो ती हातका चुराको सनसनी। काल्पनिक गजल लेख्छ फुलको थुङ्गा, काल्पनिक गजल लेख्छ फुलको थुङ्गा, तर तर हुन्छ नि प्रेमिल कुराको सनसनी। कर्णालीलाई हुन्छ दादुराको सनसनी, धेरै भो ती हातका चुराको सनसनी। गजबको गजबको हुन्छ नि टुहुराको सनसनी, देखाउन नपरोस् पाखुराको सनसनी, देखाउन नपरोस् पाखुराको। धन्यवाद दिदी।
गजबको हुन्छ नि टुहुराको सनसनी, देखाउन नपरोस् पाखुराको सनसनी। निकै मिठो गजल राखिदिनु भएकोमा आदरणीय गजलकार लोचन फुलको थुङ्गाज्यूलाई अन्तर्मनदेखि नै हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि कार्यक्रममा यस्तै साथ र सहयोगको अपेक्षा गर्दै यहाँ रचना वाचन गरिरहँदा प्राप्त भएका प्रतिक्रियाहरूलाई सम्बोधन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
हजुर सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि धन्यवाद, शुभरात्रि सबैलाई।
त यहाँलाई शुभरात्रि, शुभ पल भन्दै म यहाँ अब एक दुईजना स्रष्टालाई जोडेर कार्यक्रमको अन्त्य गर्नेछु। अघिदेखि लाइनमा बसिरहनु भएको छ, मैले जोड्न सकिरहेकी छुइनँ। सबैलाई जोडिने रहर हुन्छ, सबैलाई आफ्ना रचनाहरू राख्ने रहर हुन्छ। मैले सकेसम्म त सबैलाई जोड्ने प्रयास नै गरेकी हुँ। प्रविधिले साथ नदिएर कतिजना स्रष्टाहरूलाई मैले जोड्न सकिरहेकी छुइनँ र म यहाँहरूलाई जोड्न नसकेकोमा हार्दिक क्षमा याचना गर्दै मैले अहिले पनि जोड्न सकिएन त। अनि कल गइरहन्छ तर जोडिन सक्नुहुन्न, सायद प्रविधिले साथ नदिएरै हुनुपर्छ। अहिले मैले आदरणीय शान्ता भट्टराई दिज्यूलाई अनुरोध कल गरेकी छु। दिदी नमस्कार, हार्दिक साहित्यिक अभिवादन यहाँलाई कार्यक्रममा। आज कार्यक्रम स्पन्दन लागि फेरि छुटिँदा गयो। शान्ता भट्टराई दिज्यूलाई मैले जोडे पनि उहाँ फेरि प्रविधिले साथ नदिएर हामीबाट छुट्नु भएको छ।
नमस्कार। कल आइदियो कि अनि काटियो, उता कल काट्ने यतै काट्यो।
ए हुन्छ दिज्यू, आज हजुरले ल्याउनु भएको साहित्य सिर्जना राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आज मलाई अलिक घाँटी दुखेको समस्या भएर म आज सानो मुक्तकै भन्न चाहन्छु। यो मुक्तक छ आदरणीय कवि दामोदर ढकाल दिपकज्यू र प्रकाश साई समर्पणज्यूको संयुक्त मुक्तक मायाको चिनोबाट मुक्तक भन्न गइरहेको छु। म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। फेरि आज उसलाई सम्झिएर रोएँ, फेरि आज उसलाई सम्झिएर रोएँ, मलम छैन यहाँ मुटु चर्किएर रोएँ, मलम छैन यहाँ मुटु चर्किएर रोएँ, छाया जस्तै यो जिन्दगी भएपछि, छाया जस्तै यो जिन्दगी भएपछि, सिरानी साथ राखी धर्किएर रोएँ, फेरि आज उसलाई सम्झिएर रोएँ, फेरि आज उसलाई सम्झिएर रोएँ। हवस् त, जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ पल। सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु।
यहाँले निकै नै मिठो छोटो मिठो मुक्तक हामी माझ राखिदिनु भएको छ। आदरणीय दिदी शान्ता भट्टराईज्यूलाई हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै शुभरात्रि, शुभ पल भन्दै अब म कार्यक्रमको अन्त्य गर्नतर्फ पनि लाग्दछु र यहाँलाई म पर्दा पछाडि राख्ने अनुमति चाहन्छु। र जति पनि स्रष्टाहरू हाम्रो कार्यक्रम स्पन्दनमा जोडिएर रचना वाचन गर्नुभयो उहाँहरू सम्पूर्णमा हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु। जतिजना स्रष्टाहरूलाई मैले जोड्न सकिनँ उहाँहरूमा क्षमा याचना गर्दछु र हाम्रो कार्यक्रम स्पन्दनलाई विभिन्न स्थानबाट हेरेर मिठा मिठा प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण साहित्य सर्जक मनमुटुहरूमा रात्रिका हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै आज निकै समयले पनि 10:30 बज्न लागिसकेको छ र आजको बसाइलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र फेरि आगामी बुधबार यहाँहरूमाझ म कार्यक्रम स्पन्दनको पर्दामा आउने नै छु भन्दै शुभरात्रि, शुभ पल, शुभ समय भन्दै जय साहित्य, जय स्पन्दन, जय साहित्य भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त शुभरात्रि, शुभ पल,